सुशीला कार्कीलाई ज्ञापन पत्र बुझाउन नपाएपछि विभिन्न जेनजी युवा समूहहरू आक्रोशित भएका छन्। प्रधानमन्त्रीको सचिवालयमा आफन्त र नातेदारलाई नियुक्ति दिएको विरोधमा प्रधानमन्त्री कार्कीलाई ज्ञापन पत्र बुझाउन उनीहरू सोमबार प्रधानमन्त्री कार्यालय पुगेका थिए। तर प्रधानमन्त्रीलाई प्रत्यक्ष भेट्न नपाएपछि उनीहरू आक्रोशित भएका हुन्। प्रधानमन्त्री कार्यालयको गेटमा विभिन्न समूहका जेनजी युवाहरूको भिड बढेपछि प्रधानमन्त्रीका प्रमुख सल्लाहकार अजय भद्र खनालले उनीहरूको मागका बारेमा जानकारी लिएका थिए। खनालले जेनजीले उठाएका माग जायज रहेकाले त्यसमा छलफल गर्ने आश्वासन दिए।
समाचार पढेपछि अब हामीलाई पुरा अवगत भयो। अब समाचारमा पूर्ण सत्यता चाहिँ छैन, केही सत्यता छ हैन, तर त्यसले उजागर गरेको जुन मुद्दाहरू छ, जुन चाहिँ जेनजीले उठाइराख्नु भएको मुद्दा छ, त्यो चाहिँ जायज छ हैन।
जेनजी युवा समूहहरूले भने प्रधानमन्त्रीले नै आफूहरूको कुरा सुन्नुपर्ने अडान राखेका थिए। सोमबार नै जेनजी मुभमेन्टले पनि एक विज्ञप्ति जारी गरी सरकारमाथि भ्रष्टाचार, दुराचार र संवैधानिक अतिक्रमणको आरोप लगाउँदै प्रधानमन्त्री कार्कीको राजीनामा माग गरेको थियो। प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले परिवारका सदस्य र नातेदारलाई जागिर दिलाएको विषय लगायत मन्त्रीहरूको भ्रष्टाचार र अनियमितताका कुराहरू बाहिर आएपछि जेनजी समूहहरू प्रधानमन्त्रीसँग रुष्ट बनेका छन्। सरकारले।